दर्शकवृन्द, सेवारो अनलाइन टिभीको तर्फबाट म टंक सम्बाहाङ्फे। आज म हङकङको मङ्की हिलमा अहिले हाम्रा वरिष्ठ लिम्बू साहित्यकार भनौँ, जनजाति साहित्य समूहको चाहिँ संयोजक पनि हुनुहुन्छ। उहाँ यो किराँत याक्थुङ चुम्लुङसँग सम्बद्ध व्यक्ति पनि हुनुहुन्छ। लगायत उहाँ नेपालमा एउटा शिक्षा क्षेत्रमा धेरै लगानी गरेर हङकङ आउनुभएका हाम्रा वरिष्ठ व्यक्तित्व म मान्दछु उहाँलाई। उहाँ हुनुहुन्छ भूपेन्द्र चेम्जोङ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ भूपेन्द्र तपाईँलाई।
धन्यवाद सर।
हजुर, आज हामी यो हरेक वर्ष डिसेम्बर 25मा चाहिँ चासोक तङनाम किराँतचु हङकङले मनाउँदै आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
वास्तवमा खास चासोक तङनाम यो डिसेम्बर 25मा त मनाउने यो एउटा समय परिस्थितिले गर्दाखेरि नभएदेखि वास्तवमा हाम्रो चासोक तङनाम अलि अगाडि हुनुपर्ने हो। यो वास्तवमा अलिकति कस्तो जस्तो देखिएको छ भने 25 तारिक मनाउँदाखेरि यो के अरे क्रिस्चियनको क्रिसमससँग जोडिएर मान्छेले अन्यथा हिसाबले चाहिँ व्याख्या पनि गर्ने गरिएको छ र भविष्यमा यसलाई अलिकति अपव्याख्या गरिन्छ कि भन्ने डर चाहिँ छ। तर पनि अब यो चासोक तङनामलाई चाहिँ अहिले विचार गर्दाखेरि अहिले हाम्रो नेपालमा एक किसिमको पुनर्जागरणको युग आएको छ भन्छु। जस्तो किन भन्दाखेरि विशेष गरी 2046 सालदेखि यता र के अरे लोकतन्त्र स्थापना भए पश्चात अलिकति यहाँ नेपालमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूले आफ्नो चाड पर्व संस्कृति वेशभूषालाई बढी मात्रामा पुनरुत्थान गरिरहेको अवस्था देख्छु। र यो हङकङमा एक किसिमको चाहिँ यो पुनरुत्थान नै भन्छु, किनभने हाम्रा आफ्ना चाडपर्वहरू हिजोका चाहिँ शासकहरूले नेपालमा दबाएर राखे, जसलाई चाहिँ माथि उठ्न दिएका थिएनन्। जब हामी आफ्नै देशमा एक किसिमको चाहिँ स्वतन्त्रता आयो, लोकतन्त्र आइसकेपछि हामीले आफ्नो चाड के हो, आफ्नो संस्कार संस्कृति के हो भनेर एक किसिमले हामीले खोतल्ने मौका पायौँ र त्यही अनुसार यो एकदम खुसी लाग्छ। अहिले यो हङकङमा निकै राम्रो रीतिले चासोक तङनाम मनाइन्छ र हरेक वर्ष यसको बढ्ने क्रम छ र सहभागीहरूको चाहिँ मेलामा सहभागी हुनेहरूको सङ्ख्या बढिरहेछ।
आदरणीय कृष्ण राज महराजीज्यूलाई पनि यहाँ छोड्दै हुनुभयो, उहाँ पनि मेरो साथमा मञ्चमा आइदिनु होला।
यो एउटा सकारात्मक
अब यस मञ्चमा
विचार हो र यो एक किसिमको चाहिँ हाम्रो लागि एउटा गर्वको कुरा जस्तो लागेको छ मलाई।
सर्फुलको
हजुर, अब मैले अहिलेसम्म सुनेको हामी लिम्बू जाति चाहिँ खालि संस्कृतिमा मात्रै रहने, तर राजनीतिमा चाहिँ कहिले रमाउने अवसर पाइरहेको छैन।
पुरस्कार दिइने व्यक्तिहरूलाई पनि म तयारी अवस्थामा रहिदिनु होला। तर जजेन लिम्बू कस्तो भयो त्यो मलाई थाहा छैन, तर शिव लिम्बू हुनुहुँदो रहेछ,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यसो पनि नभनौँ, हामी के अरे विशेष गरी लिम्बूहरू नेपालको आदिवासी जनजातिहरूको डेटामा हेर्दाखेरि वास्तवमा लिम्बूहरू राजनीतिक रूपमा निकै सचेत जस्तो देखिन्छन्।
गगन लिम्बू हुनुहुँदो रहेछ। गवर लिम्बू र जगेन लिम्बू अनि शिव लिम्बूलाई यहाँ मञ्चको पछाडिपट्टि आइदिन अनुरोध गर्छु।
अहिले के अरे हिजोको के अरे प्रजातन्त्र आएपछिको अवस्थामा पनि अहिले पनि लिम्बूहरू निकै चाहिँ राजनीतिक रूपमा सक्रिय छन्। तर कुरा के हो त भन्दाखेरि नेपालका आदिवासी जनजातिहरूलाई एउटा सिस्टमेटिक तरिकाले राजनीतिक क्षेत्रमा माथि उठाउने सिस्टम नभइरहेको अवस्था छ। अहिलेको संविधानले पनि वास्तविक रूपमा उनीहरूको अधिकारलाई र उनीहरूको प्रतिनिधित्व र पहुँचलाई स्वीकार नगरिसकेको अवस्था भएको हुनाले पनि हामी वास्तवमा तल जस्तो देखिएको हो।
अब हाम्रो सांस्कृतिक कार्यक्रम अगाडि बढ्दैछ, हामी तयारी अवस्थामा छौँ। यहाँ मञ्चमा अलिकति फोटो खिच्न चाहनुहुने भएकोले गर्दा केही समय मञ्चमा हामीले फोटोको लागि दिएको छौँ।
र यदि हामी आदिवासी जनजाति, लिम्बू लगायत आदिवासी जनजातिहरूलाई एउटा सम्पूर्ण रूपमा राजनीतिमा देखिने हो भने पहुँच र प्रतिनिधित्व गराउने हो भने हाम्रो के हुनु पर्यो भन्दाखेरि आफ्नो क्षेत्रमा एउटा पहिचानसहितको एउटा चाहिँ स्वायत्त राज्यहरू हुनुपर्छ, स्वायत्त स्टेटहरू हुनुपर्छ।
र म सर्फुल हान्ने बलियो बलियो व्यक्तित्वहरूको नाम लिन्छु, तर पहिलो दोस्रो को हुनुभयो त्यो चाहिँ कसैले भनिदिनु होला है। र उहाँहरू हुनुहुन्छ शिव लिम्बू,
त्यस पछाडि मात्रै हामी बढी मात्रामा सक्रिय हुन्छ।
गगन लिम्बू र जगेन लिम्बू हुनुहुन्छ।
नभएदेखि हाम्रो अहिलेको सिस्टमले अथवा हिजोको सिस्टमले हामीलाई त्यो ठाउँमा पुग्नबाट बाधा गरिएको छ भन्ने मलाई लागेको
उहाँहरूलाई पनि मञ्चको पछाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अवश्य पनि यहाँलाई 2017को चासोक तङनामको शुभकामना अनलाइन टिभी सेवारो टिभीबाट यहाँलाई दिन चाहन्छु।
याक्थुङ सेवा समूहलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्छु।
छ। धन्यवाद कुमारी टङ्कजी लगायत सम्पूर्ण तपाईँहरूको चाहिँ यो मिडिया परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब केही समय पश्चात हाम्रो कार्यक्रम सुरु हुनेछ।
र यो मिडिया हेरिरहनुहुने सम्पूर्ण विश्वका सम्पूर्ण कुना काप्चामा रहनुभएका सम्पूर्ण याक्थुङबा तथा गैर याक्थुङबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो चासोक तङनाम 2074को हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन व्यक्त गर्न चाहन्छु।
अब छेलोको लागि पुरस्कार प्रदान गर्ने कार्यक्रम हुँदैछ। जुन छेलो संयोजक हुनुहुन्छ कृष्ण पतौँ, उहाँलाई पनि यहाँनिर छेउमा आइदिनु हुन
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अनुरोध गर्छु।